यो भनेको क्विन बेन भयो भने त्यो चाहिँ के अरे?
क्यानबेरा।
क्यानबेरा, ए प्रोपर क्यानबेरा नि,
क्यानबेराको वेस्टर्न भन्ने ठाउँ।
वेस्टर्न, क्यानबेराको वेस्टर्न भन्ने ठाउँमा अब हामी अहिले जाँदैछौँ। अनि हामीलाई कति 15-20 मिनट लाग्छ,
23 मिनट।
23 मिनट लाग्छ। र जिपिएसमा त्यही भनौँ, यहाँ जिपिएसले बताउँछ कति लाग्छ भनेर समय, र कुन बाटो जाने भनेर पनि यसले बताउँछ। ट्र्याक शुद्ध
17 किलोमिटर 23 मिनटमा।
17 किलोमिटर रहेछ अरे। अब त्यसलाई त्यही समय लाग्ने कुराहरू क्यालकुलेसन गरेर उसले बताइदिन्छ। र घाम यता हामी पश्चिमतिर जाँदैछौँ, पश्चिम दिशा अहिले घाम अस्ताउने क्रममा छ। घाम डाँडामा पुगेको भन्ने भनिन्छ हाम्रो उहाँ नेपालमा, त्यस्तै घाम डाँडामा पुगेको छ पश्चिमतर्फ। हामी पूर्वबाट पश्चिमतर्फ जाँदैछौँ। यहाँको बाटोघाटो साह्रै राम्रो छ हाम्रो नेपालको तुलनामा। कहाँ हो कहाँ हो कहाँ हो, टायरमा कमसेकम हिलो देखिँदैन भनेपछि यसो पानी सानी परेको बेलामा अलिअलि फोहोर लाग्दा हो। अब त्योदेखि बाहेक सुक्खाको मौसममा त हिलोको कुनै चान्सेसै छैन। टायर यस्तो सफा हुन्छ, अब जस्तो यस्तो बाटोमा हिँड्ने गाडीहरू टायर मैलै हुँदैन। अब हाम्रो त उहाँ कमसेकम पिचमा अलि एकछिन हिँडे पनि कतै गयो त्यो खाल्टा खुल्टी यताउति पानीको के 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 हुन्छ, सबै हिलो लाग्छ। तर यहाँ त्यस्तो हिलो पनि लाग्दैन, धुलो पनि छैन। यहाँ धुलो उडेकै देखिँदैन। त्यसैले यहाँको बाटोघाटोहरू एकदमै राम्रो देखिन्छ। बाहिर एकदम टेम्परेचर कति डिग्री होला नि?
12 degree.
12 degree, 12 degree Celsius temperature छ, धेरै जाडो। बाइकहरूमा त यहाँ हिँड्न सकिँदैन। हामीले चाहिँ कि त्यस्तै प्रोटेक्सन गरेर धेरै बाक्लो लुगा लगाएर हिँड्ने हो भने, नत्र भने उपाय छैन।
सेफ्टी पनि हुँदैन, स्पिड बाटो स्पिड हुन्छ अनि त्यो अलिकति छ्यास हुने बित्तिकै यहाँ गाडीमा त अब एयर ब्यागहरू हुन्छ।
सेफ्टी पनि हुँदैन। अब एडमिनिस्ट्रेसन भवनहरू चाहिँ कहाँनिर पो पर्छ? त्यो गोलो छ नि,
त्यो त सिधै गयो भने अहिले हामी जाँदैनौँ त्यो बाटो।
अझै त्यो बाटो हामी जाँदैनौँ। घाम चाहिँ बादलले छेकिसक्यो।
मर्सिडिज बेन्ज गाडीको सोरुम छ त्यहाँ कता।
75को स्पिड यहाँ देखियो छ।
त्यो मर्सिडिज क्यानबेरा, मर्सिडिज बेन्जको सोरुम लग्जरी गाडीको।
मर्सिडिज, ए यहाँ त अब के डलर चल्ने भएको हुनाले मान्छेले त्यस्तो पनि किन्छन् नि होइन, महँगो भए पनि। पैसावालालाई के छ र त, ठुलो कुरै छैन।
यो सेतो भवन दामी छ, महल जस्तै रहेछ त।
त्यही पनि यहाँ धेरै अग्लो अग्लो बिल्डिङ रहेनछ।
ठाउँमा त्यो मेन सिटीतिर चाहिँ हुन्छ अलिअलि।
Exiting average speed zone.
नेपालको एम्बेसी चाहिँ यता माथि छ। सरकारले चाहिँ इलेक्ट्रिकमा पोलिसी ल्याएको छ, कस्तो पनि अब करहरूमा छुट दिने हो त्यस्तो के के छ।
पोलिसी।
सुरुमै किन्दा पनि सहयोग गर्ने अनि वार्षिक कर तिर्दाखेरि अलिक छुट छ इलेक्ट्रिकलाई पेट्रोलभन्दा।
400, 500, 600 किलोमिटर चल्ने ब्याट्रीहरू आइसकेको छ कि अहिले त यो अहिले हो भने।
यो अलिअलि अग्ला भवन।
थियौँ नि उहाँ फोटोमा, यही हो।
पालेको।
यो चाहिँ गाडी राख्ने ठाउँ,
एउटा भित्र ग्यारेज छ, एउटा यहाँ छ,
ग्यारेज। एउटा यहाँ राख्दा भयो, एउटा यहाँ बस्छ होइन, दुइटा।
अनि अगाडि नै पनि यो हिँड्ने बाटोमा पनि राख्दा भइगयो।
नाटक अब अरूको गाडी आउँदा।
यो बाटोमै राख्दा बस्छ अहिले नभए जसरी।
अब हामी भित्र त जान पाउँदैनौँ। ल यही है हाम्रो विज्ञानले लिएको घर, नयाँ घर। घर पुरानै भए पनि अब आफूले लिएपछि नयाँ हुन्छ। अब नयाँ छ हेर्दाखेरि, अब के छ त्यस्तो। अब कोठाहरू यिनीहरू भयो होइन, किचन।
यहाँबाट मेन छिर्ने, अनि किचनको एरिया यो भयो, अनि बेडरुमहरू यतापट्टि छ। यो चाहिँ लन्ड्रीको ढोका, लुगा सुगा धुने।
ए मतलब लुगा धुनुको लागि। ल यता त अहिले बन्द छ। अब हामी अहिले चाबी छैन, भित्र जान पाइँदैन। उज्यालोको लागि यो माथि राखिदिएको रहेछ ट्रान्सपरेन्ट जस्ता। अनि यहाँ चाहिँ यसो गाडी राख्ने यो ठाउँ हो। अनि यसो बारी जस्तो चाहिँ कता, यो त अब
अगाडि पछाडि पनि छ।
अहिले सटर बन्द छ। एउटा यहाँ बस्न सक्छ, एउटा यहाँ बस्न सक्छ। अब कसै पाहुनाहरूको आयो भने यता पनि राख्न सकिन्छ एक साइडमा मिलाएर। भनेपछि यता अर्को घरहरू यस्तो छ, यहाँको छिमेकी भनौँ न। अनि यो यसो झार यसो टेक्न मन लाग्यो भने यहाँ आउँदा हुने रहेछ टक्कसँगले। ल यस्तो छ अवस्था यहाँको। सबै वल्लो घर पल्लो घर छिमेकीहरू। ठाउँ राम्रो छ, डाँडो छ, टक्क पानी सानी जम्दैन। यो लगभग डाँडो छ, होचो भनेको उता पर्छ बरु। यो जग्गा चाहिँ डाँडो छ। यहाँनिर अब चट्टसँगले यो डस्टबिन होइन, फोहोरहरू राख्ने ठाउँ, गाडीले आफै लान्छ होला।
आज आउने दिन थियो क्या र, त्यही भएर लागेको छन्।
अनि हामीले यहाँ के पूजा गर्नुपर्छ? उज्यालै आउँदो रहेछ अलिअलि त।
अब घर फर्किँदै
के के कामसाम गरेर घर फर्केका होलान्।
यिनीहरू।
ल आज हाम्रो भान्जा बाबुहरू यहाँ आएको बेलामा यसो भान्जालाई पनि खिच्नु पर्यो।
पुरानो त।
अनि भान्जा बाबु के लु भन्नु त, के बुहारी कता छन् अरे?
हेलो, ए उता थाइल्यान्डतिर छिन् नि, परिवारसँग भेटघाट रमाइलो, दसैँ उतै मनाउने उसले चाहिँ, त्यही भएर चाहिँ ल्याउन पाइनँ मैले।
थाइल्यान्डतिर गएका छन्। अनि यसपालि अब दसैँमा यसो टिका लाउने कार्यक्रम के भयो?
अब टिका लाउने कार्यक्रम चाहिँ थियो सुरुमा चाहिँ, तर अब त खोइ अब के लाउने र, अब दुःख खबर भएको छ भर्खरै, त्यही भएर टिका चाहिँ नलाउँला, अब रमाइलो चाहिँ गरौँला अलिअलि रमाइलो।
भेनाजुको अब त्यो स्थिति भएको कारणले गर्दाखेरि होइन, रमाइलो त भइहाल्छ गर्ने हो होइन।
आशिष भाइ
ओहो आशिष बाबु, अनि रमाइलो छ?
हेलो, रमाइलो छ नि यहाँ त।
अस्ट्रेलियाको यसो बसाइ यताउति कस्तो छ?
अस्ट्रेलियाको बसाइ ठिकै छ, रमाइलो छ भनौँ।
हो। अनि अब यसपालि टिका सिका के गरिन्छ?
गुनासो छैन। टिका चाहिँ छैन योपालि। हिजो भर्खरै एकजना खस्नुभयो हाम्रो ड्याडीको काका, सो त्यही भएर टिका चाहिँ छैन, रमाइलो मात्रै हो।
ए ए त्यसो भए यसो खाने पिउने यताउति मात्रै हो।
हजुर,
खाने पिउने रमाइलो गर्ने।
खानपिन गर्ने, रमाइलो गर्ने, दसैँ त्यही त हो नि त।
सानो पनि हेलो भनिदिन्छ, आइज यहाँ आइज न, यहाँ आइज छिटो, यहाँ आइज, खेल्नुपर्छ उसलाई फेरि। ए हजुरबालाई नमस्ते गर यहाँ,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते गर्दै।
टमु के नाम छ को नि है?
सानै सानै हो।
सानै रमाइरहेछ होइन, धेरै मान्छे भएपछि रमाउँछ नि।
ए मान्छे भएर खुसी हुन्छ एकदमै।
अब के भन्नु
ओ नानी छ त, आज त नानीले छोरी खेलायो नि त।
निन्द्रा लाग्यो।
चिसो लाग्यो? ए चिसो छ बाहिर, कम्ती चिसो छैन, मर्ने गरी चिसो। मै किचनतिर पनि जानु पर्यो होला एकछिन। ल यो सिडनी आएछ, सिडनी। अब यहाँ के के पाक्दैछ यसो किचनतिर पनि आउन मन लाग्छ क्या, घरि खुसु खुसु।
तयारी गर्दैछु हल्का।
ए ल हल्का तयारी हुँदै रहेछ।
हजुर।
चिचीको व्यवस्था यताउति खतराङ खुत्रुङ। अनि यता हाम्रो बुढी माउ, ए बुढी माउ नभन्नु अरे क्या, आमा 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 आमा। ल हामी चाहिँ दसैँको आज नवमीको दिन पर्यो र हामी चाहिँ यसो हाम्रो यहाँ अस्ट्रेलियामा भएका आफन्तजनहरूसँग सबैजनासँग भेटेर यसरी गेट टुगेदर गरेर हामी बसिरहेको छौँ अवस्था विथ मी। अनि त्यस कारणले अब आज यसो हल्का रमाइलो गर्ने कार्यक्रम रहेको हुनाले सबैजना यसरी बसेर इन्जोय आफ्नो आफ्नो तरिकाले इन्जोय
दसैँको धुन पनि बजाइदिनु, झर्नै गर्छ।
पिरो भयो क्या, के पिरो भयो त, पिरो भयो।
गरिरहनु भएको छ।
Alexa, let's watch TV.
यस्तो छ।
साथीभाइ यता पनि यसो राउन्ड जग्गामा
के चाहिँ यो चाहिँ यतै राखौँ कि भन्ने
होइन, अब नलजाइकन माग्नु पर्छ।
भुटान राख्दा भयो नि त।
भुटान चाहिँ यतै राख्नुपर्छ क्या?
मैले पनि गनाउँछ। गनाउँछ?
आइडिजहरू हुन्छ तपाईँ चारवटा पाँचवटा अझै कतिवटा खेल्दै हुन्छ आइडिज।
कतिवटा थियो त्यति?
सबै खेल्नुहुन्छ।
आज 2082 साल असोज महिनाको 16 गते
अहिले हुँदैन बाबा, एकछिन हुँदैन सबै त्यो कलर ल्याउँ न।
यहाँ टिकाको लागि हामी यहाँ ठिक गर्दैछौँ सामग्रीहरू।
अबिर छ
अब 11 बजे हाम्रो टिकाको साइत छ, त्यो साइतको लागि भनेर पनि यहाँ तयार गर्दैछौँ।
अनि अबिर
अझै पनि कम्प्लिट त भइसकेको छैन, बट कम्प्लिट हुन्छ एकछिनमा।
Please Alexa, please.
एकदम गजब, खुकुरी पनि मिलेको छ।
दुईजनालाई छिरेन, दुईजनालाई छिरेन।
मूल के हो? हामी नेपाली होइन, त्यहाँ गएपछि त्यही बजेर त्यहाँ
लुगा लगाएको पनि देखाउनु न।
यो चाहिँ हाम्रो पूजा कोठा, यो चाहिँ पूजा सुजा गरियो।
अगाडि हो त्यहाँदेखि। हजुर।
यहाँ चाहिँ जमरा छ, यो जमरा हो। पोर्क ह्याङ। यो चाहिँ हाम्रो नाति, नाति ओइ नाति नाति। ल जमरा देखाइदिनु।
मलाई भन न, मैले
हुन्छ अब त कैँची ल्यायो
हेलो, सानो मान्छे, सानो मान्छे, टुडे is Dashain, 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 के रहेछ?
उताबाट खिच्नु न।
को रहेछ रे?
झडन भइरहेछ त हौ।
के रहेछ? सानो मान्छे उठेको? How fast, how fast, how fast. सानो के हुँदैछ भन न त।
ल आज 2082 साल असोज महिनाको 16 गते विजयादशमी, भाइटिका विजयादशमी, आज दसैँ टिकाको दिन र हामी पनि यहाँ अस्ट्रेलियाको क्यानबेरामा यहाँ टिकाको कार्यक्रमको लागि यहाँ धमाधम गर्दैछौँ भन्ने लागेको छ। यो अस्ट्रेलियामा आएर पनि पहिलोचोटि टिकाको कार्यक्रम गर्ने भइएको छ।
यो नयाँ अनुभव पनि भयो, नयाँ एक्सपिरियन्स भयो, ठिकै छ जस्तो भए पनि अब गर्नै परेको छ। धन्यवाद।
2082 को नवदुर्गा भवानीको अनुकम्पाले गर्दाखेरि सुख शान्ति तथा समृद्धि सधैँ छाइरहोस् र हाँके ताकेको सबै
आउँदैछ आउँदैछ आउँदैछ। मलाई त ननिकाल न फेरि। सरी सरी,
अझै यहाँभन्दा धेरै बढेर जानु, राम्रो होस्, सुख शान्ति होस्।
कुराहरू पुगोस्, कहिले रोग नलागोस्, रोग व्याधहरू हटेर जाउन्
ब्याकग्राउन्ड नहिँडौँ होला।
भन्दै जमरा माथि नै राखेर होइन।
भिडियो।
पैसा एकैचोटि ल, पैसा पर्दैन हौ।
पैसा त हामीले दिने हो नि।
हामीले दिने त्यहीँबाट निकाल्ने।
आशिष दिनु, आशिष दिनु न।
भवानीको अनुकम्पाले गर्दाखेरि
छोरो काहीँ खोइ, काहीँ मेरो छोरो काहीँ हो।
तथा समृद्धि सधैँ छाओस्,
छोराछोरीको राम्रो होस्, सुख
यहाँ राख न यो यस्तो
परिवारजनमा सबैलाई
शान्ति होस्, उताको
चाहिन्छ यसमा
राम्रो होस्,
होस्,
झोला।
छोरो मलाई दियो कि, छोरो मलाई दियो कि
रोग ब्याधा नलागोस् होइन, हाँकेको ताकेको सबै
फोटो भिडियो न,
माथि
पुग्दै जाओस्
त्योभन्दा अझै बढेर
भिडियो भिडियो बनाएको,
म यता आउँ।
भन्न चाहेँ
भिडियो बनिरहेको।
उहाँले फर्स्टमा
है।
ब्यागमा बाबुको त्यो सानो
अनि नातिनी यता आऊ। नवदुर्गा भवानीको अनुकम्पाले गर्दाखेरि आउँदा दिन सुख शान्ति समृद्धि सधैँ छाओस्, पढाइमा राम्रो प्रगति हुँदै जाओस् है, अनि हाँके ताकेको सबै पुग्दै जाओस्,
खिचौँ है फोटो भिडियो राम्रो चट्ट लाएर धेरै वर्षपछिको
कति 7 वर्षपछि कति
अनि
धेरै पढ्छ, ज्ञानी बन्छ, राम्रो होस्, सबै
त्योभन्दा नि अगाडि त
रोग व्याधाहरू
साथीभाइसँग मिलमिलाप होस्,
साउनमा थियो 2 वर्ष।
नलागोस् होइन, सबै राम्रो होस्, प्रेमपूर्वक बस्नु रहनु
नानीलाई धेरै होस्, उताको होस्।
किन यस्तो राम्रो आज
भन्दै
फोटो खिच्नुपर्छ है।
अब तिमीलाई त मैले दिनुपर्छ है।
500।
म त खाली हात हुँदैन।
है यो खुट्टा ल्याऊ।
मेरो ब्यागको गोजीमा त्यहाँ सेतो र
देऊ देऊ, लु फोटो खिचौँ है। यस्तो गर न यहाँ।
भाग्यमानी पनि गर्नुपर्छ र पर्दैन होला? नानीलाई आशीर्वाद दिने हो र
नानीलाई तिमीहरू लगाइदिइहाल्नुपर्छ त।
यसो गरेको राम्रो हुन्छ।
है, के के हो?
छैन
अनि
ए पर्दा हटाऊ।
अनि हामीलाई पैसा पर्दैन,
पर्छ। यही पैसा हो हाम्रो, यही टक्क लाएर।
बस्न ए बस्न भन्छु, बस्न बाबा म आउँछु।
ए एकजना एकजना न, अहिले नपुग्ला क्या त्यता।
त्यो गोजीमा हालेर फेरि यहीँ राख्ने पर्छ।
होइन अब त मिलाउला नि।
त्यो बाबालाई यो अब खुट्टा चाहियो।
ढोगे जस्तो मात्रै गर न, टिका पुछिन्छ।
त्यसो धोएको मात्रै गरेर हातले भन्दा नि हुन्छ हो।
होइन, ठिक छ। जस्तो किन गर्ने, बल्ल बल्ल 8-10 वर्षमा ढोग्न पाइएको छ यो अवसर, फेरि
खुट्टा दिनु आज चाहिँ लु।
ढोग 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 ढोग
फेरि पाइँदैन यस्तो यस्तो अवसर।
सधैँ नपाउन सकिन्छ होइन, पाएका बेलामा।
ल फोटो अब यसो पोल्टी आउन
अब खुट्टा
मेरो छोरा
यो चाहिँ म पर्दा लगाइदिन्छु नि त।
पर्दा लाउनु पर्ने रहेछ।
धन्यवाद।
होइन, उज्यालो आउँदैन आन्टी फेरि।
एन्टीलाई परेन।
यो छोपो भने फेरि अँध्यारो हुन्छ रुम।
अँध्यारो हुन्छ।
लु यता यसो यसो कोल्टे हुनु त।
उठ्ने बेला भएको होइन कि के हो?
होइन, यहाँ बस्नु अलिक यता पुरै आओस् क्या पेट घटाउनु
उसको आफ्नै छ नि त।
म त एन्टी लाइट परिरहेको छु त नि, के खिच्ने
छैन अरे परेको।
त्यसलाई त हटाउनु।
कसले भन्नु?
सानी
नलड्किनु
त्यो लाइट परेको
आइज,
न, अलिक
छैन,
सानी आइज,
यसो गरेर बस्नु स्मार्ट।
17ले
सानी आइज।
अरू यता अलिक यता न।
ओ यता आइज सानी, यहाँ यता आइज। यहाँ
यताबाट चाहिँ खिच्दा हुँदैन। ए
यताबाट खिच्दा अनि यता फेरि देखिँदैन।
ए यसो यसो।
ऊ 17 प्रो म्याक्सले निकाल्छ किन राम्रो खै?
आशिका यसरी खिच त। ऊ राम्रो निकालेको छिन्, अहिले मार्छिन् है।
कस्तो निकाल्यो खै हेरौँ न त एकचोटि।
लु यता यसो
17ले पो राम्रो आउँछ कि।
नो my God,
आउँछ होला। उता हेर्नु है उता।
17ले त कहाँ हाम्रो 14-15 त अनि फ्लप खाइहाल्यो नि होइन?
बाबा अलिक यता सिधा बसेर अलि यसरी बस्नु।
बाबु भान्जाहरूलाई बोलाउनु,
17 आइज यता।
यिनले किन यिनको त चुरामा पनि त के के छ त्यो त
सानोलाई त लानु,
अँ मैले मगाइसकेँ।
3-4वटा
भान्जा सानोलाई बोलाउनु त।
यसो गर्नु न।
सानै आइज, यहाँ आइज, आइज छिटो यहाँ आइज।
सानो होइन भ्याट्याक्क बस्दैन।
सानी आएको राम्रो छ त।
आइज आइज काले अन्त छिटो आइज।
भयो, हामी तिनजना।
नमस्ते। ए
दुईजना उठ्नु अब मेरो पालो।
एकछिन न त, बस्नु न।
ब्राह्मणले अनि हामी सबैलाई लगाइदिनु होला नि त अर्को होइन?
यता यहीँ कति म अहिले आशिकाले पैसा लिएर दिन्छु।
म पहिला तिमीहरू छोरा बुहारीलाई पहिला हो नि त।
ए हो,
छोराबारी लागिसकेर अनि अर्को पालो।
ए हो र,
हामी बसिराख्ने हो क्या।
यस।
हामी चाहिँ बसिराख्ने लगाइदिने चाहिँ उठ्नु हो र यता। पहिला त हामी चाहिँ कुरेर बस्नुपर्छ उहाँ बुवाको घरमा।
अनि उहाँ त यति लामा हुन्थ्यो नि त। अनि
तिमीहरू अहिले ठुला भयो र सबै साना भयो, तिनजना ठुला भयो, मान्छे मान्छे बुवा आमा भयो, बुवा आमा हो।
नानीको अलिकति टिका बाङ्गो भयो, मिलाइदिनु पर्छ।
म मिलाइदिन्छु
मिलाइदियो त अलिक बाङ्गो भएछ कि।
अहिले, म आएर ठिकै छ।
के भयो?
सायदको टिको ठिकै छ,
सायदको टिको ठिकै छ, मेटाउनु हुँदैन क्या तिमीहरू मात्रै जान्छ।
नानीलाई पनि लगाइदिनु पर्छ है हामीले, बिर्सेला।
दिइहाल न त।
भरे भरे लास्टमा
लु दाजुहरू उठ्नु त, म यिनीहरूलाई लगाइदिइहाल्छु।
छोरीलाई लगाइदिइहाल।
है तारी
तिनजनालाई
आन्टीले लगाएपछि नानीलाई फोटो खिच है।
होइन होइन, अधिकारी हामी त अधिकारी
उठ्नु पर्यो नि त। बाबाले उठाउने होला उता।
हजुर।
पहिला त ज्वाइँले हजुरलाई लगाइदिनु।
आइज सानो।
अधिकारी
ज्वाइँ कहाँ जानुभयो? ज्वाइँ हाम्रो ज्वाइँ अनि बाबुलाई के गर्ने अझ टिका लगाइदिने होला नि।
यहीँ हुनुहुन्छ। सानी आइज। सानोलाई त
त्यसो भए लगाइदिएपछि जुठो पनि चटाइदिनु, पास्नी नगर्ने भए होइन।
ल घर किन्यो सबै राम्रो होस्, सबै होस्, रोग नलागोस्, यही गरेर आशिष चाहिँ अब मनमा नै रोग नलागोस्।
अलिक यहाँ
हामीले त अरूले दिने हो भने नानीलाई हजुरले
नै।
खुट्टामा पनि होइन, खुट्टामा हो त।
ल मलाई जम्मा आज त ढोग्ने हो त, आज दिने हो लु।
आज चाहिँ दिने हो लु।
बुढोले पनि मलाई लगाइदिनु पर्छ।
तिमीलाई गरेको छैन टिका लगाइदिने।
जमरा टिका लगाइसक्नु जमरा
दक्षिणा त अनि
100 हाल्नु न, खाली हात नहाल्नु, 200 हाल्नु। टिका लगाइसक्नु।
कति लगाइदिनुहुन्छ हौ?
त्यो छोरालाई लगाइदिएकै लगाइदिनु पनि त एकैचोटि।
ब्याकग्राउन्डको मान्छेहरू हाँस्नु क्या, त्यस्तो त्यो फेरि फोटो राम्रो आउँदैन।
ब्याकग्राउन्डमा को छ मान्छे त्यहाँ?
दादा, ब्याकग्राउन्डको मान्छे चाहिँ उ नगरौँ भनेको क्या।
भाग्यमानी।
ज्ञानी हुनुपर्छ।
बेबी यहाँ राख्यो पैसा आन्टीलाई यहाँ।
राम्रो आउनु
नै नै, आज
होइन, आज खाली हात गर्नु हुँदैन हामीले पनि। होइन नि, होइन नि।
होइन, मैले भनेको मान।
होइन, हामीले पनि उता पनि दिन्थ्यौँ त हामी।
म दिन्न।
हो, फिर्ता।
आज
नानीलाई लगाइदिनु भएको छैन।
नातिनीलाई दिनु नि पर्छ तँलाई।
होइन होइन, त्यो चाहिँ मैले दिएको चाहिँ राखिराख आशीर्वाद।
यता यसो गर।
चलेको चलाउनु चल्दैन राखिराख्नु।
नेपालमा पनि नचलाऊ।
त्यही हो, आज त डेन्जर हुन्छ।
नेपालमा पनि नचलाऊ।
आज त मामा मान्छेको घारीमा थिएँ म खासमा।
सबैले अब नेपाल जानेलाई दिँदा भइगयो।
खुट्टाले। बेबी पो धनी हुन्छ।
बाबाले सबैले नेपाल जानेलाई दिए भइगयो।
म चलाइहाल्छु।
35,000 जाने भयो त त्यसो भए।
फोटो।
ल आन्टीसँग यस्तो यस्तो खोल्दै खोल्दै।
दादा, आशिकाले खिचिदिन्छ नि कि फोटो खिचिदिन्छ।
केबाट?
आशिकाको फोनबाट फोटो खिचौँ भिडियो चाहिँ।
ए टिकाको लागि भने।
सानी।
ओइ
के दिएको त्यसले पुग्छ।
हावा हावा चलेर ओइ यहीँ छ तर टिका लगाइदिनु गएको त्यहाँबाट।
जहाँ मान्छे छ त्यही
त्यस्तै छ क्या, अब के गर्नु?
नानीलाई लगाइदिन्छु हामी।
ओइ
पहिला दाइले लगाइदिनु न।
हामी दुईजना।
उता उता छ, उता मैले हो।
मैले उसलाई
पापाले मलाई लगाइदिनु।
लगाइदिने छोरीलाई पनि लगाइदिनु।
अनि दाजुलाई।
ए बाबाले त आफै लाउनु पर्यो नि।
होइन,
ए अँ।
अहिले नै के
मैले चाहिँ
सानो।
अलिकति ल, म एकचोटि पास भएँ ल।
छोरीलाई पनि दक्षिणा दिनु पर्यो।
यो दुलो काटेको रहेन।
आज चाहिँ विज्ञान, आज चाहिँ दे है पैसा।
पैसा यहीँ छ।
आज चाहिँ दे।
आज चाहिँ दिनु।
अरू बेला जेसुकै
नदिएको त कहिले ब्याङ्क खाता एउटै हो।
ए, एउटै भए पनि दुइटा भयो भने आज चाहिँ हातमा दे।
ए लु,
सधैँ दिन्छ त, टिका लगाइदिन्छ।
साने।
ए अँ, आशीर्वाद सुन्नु है त्यहाँ।
धेरै चाहिँ लाइन है मैले।
धेरै होइन।
लु, बाँकीमा पुत्रवती भयो।
ए।
ल तिमीलाई।
ए मम्मी उता जानु पर्यो अरे।
100 मात्रै दिन्छु।
उता लाइट छेलिन्छ नि फेरि यसरी।
100, 200।
होइन होइन, पर्दैन।
100।
एउटा मात्रै नदिन, दुइटा दिए हो विज्ञान।
ए दुइटा।
अब रुसाले ढोग्नु पर्यो।
लु, मोज काट्ने।
रुसाले ढोग्नु पर्यो।
सानो। भाग्यमानी, भाग्यमानी भयो।
अब छोरीलाई लगाइदिनु।
ल नानीलाई म आउँछु।
तिमी लेफ्ट कि राइट बस्ने हो?
अँ, त्यतै त्यतै।
माथि ल्याउँदैन।
मैले ल्याइसकेको थिएँ यहाँनिर, तर मैले त्यो एउटा
कति भाग्य मान्छे दसैँको टिका लाउँछ।
ल
ओह्रो थाप्नु पर्दैन नि त।
तिमी पनि
बाबुको लगेजमा एउटा उसमै छ।
ल ए कति गर्छ भने
सधैँभरि राम्रो हुनु, स्वास्थ्य हुनु, असल मान्छे बन्नु, अरूलाई दुःख दिने ओर्ने काम नगर्नु,
होइन बाबा,
भनेको मान्नु, करियरमा फोकस हुनु, जमरामा पैसो दुईटा
जमरा
उसको त कति भइसक्यो नि पैसा।
ल ल तिमीलाई
नानी उता
ल।
ए हजुर हुन्छ।
मेरो छोरी ज्ञानी चाहिँ सधैँ ज्ञानी हुनु, भनेको मान्नु, धेरै राम्रो पढ्नु, राम्रो मान्छे बन्नु है। अब भाग्यमानी छौ। राम्रो गरिरहेको छौ, सधैँभरि यसरी राम्रो गर्नु। यसो गरेर यसरी बसेर
घरमा घर जाने भन्ने कुरो के भयो?
बाबा र हजुर पुरा जानु नि, हामी त यहाँ टिकटक बनाउँछौँ, बाहिर भित्र छिर्न पाइँदैन, के जानु सक्छ
हेर्नलाई
यसको ब्याट्री सिद्धिगयो नि।
आज नजाउँ बरु भरे भोलि जाउँला।
टिका चढाइदिनु पर्छ नि।
होइन, यिनीहरू जान्छन्।
ड्याडी र म जानु,
टिका लिएर जानु अनि नदेखिने गरेर।
नाति, ए नाति, नाति,
हजुर भन्यो।
नातिले हेऱ्यो, हेर्छ नातिले।
ऊ उता भिडियो।
बढ्नलाई त ठिकै हुन्छ हौ।
लु लु लु, हामी अटौँ।
नलाइदिने।
टोपी पर्दैन।
एकछिन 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 एकछिन।
पछाडि बसेर गर्नु नि, नदेखिने।
लु नपक्रिनु, लु छिटो छिटो
फोटो खिच्दैन राम्रो। छिटो लगाइदिन्छ।
हजुर पनि छोइहाल्नु न नानी, केटो जुरुक्क उठ्दैन अहिले चिप्लेर।
त्यत्रो नलैजा नि, अब एक सितो लैजा।
आशीर्वाद पनि दिनु।
धेरै ज्ञानी हुनु मेरो सानो, धेरै ठुलो ठुलो मेरो सानो ठुलो ठुलो मान्छे हुने।
Behind the camera.
नयाँ मान्छे ज्ञानी हुनु।
Very, very behind the camera. Far from camera.
जमरा पनि कानमा भने कपालमै भए पनि।
17 होल्डर आइफोन 17 राम्रै खिच्छ 17। धन्न किनिन्छौ क्या तिमीले?
सिङ्गल राम्रो देखेको।
यहाँ हाम्रो बिचक हुने रहेछ 17 नभएको भए त।
खिच्छु कि अनि लिने बेलामा गाह्रो हो नि त भिनाजु, गन्छु नि त।
किन? किन?
अनि एउटा फोटोको $1।
ए तिमीलाई
अर्को फोन किन्ने पैसा उठाउनु पर्दैन।
हाम्रो भातको सिताको नि एउटा सिताको 1 सेन्ट।
ल ल ल खिच एउटा फोटो।
ट्याक्सीमा ल्याइदियो ट्याक्सीले। ए लु हेलो घ्यापे किन हाई गरेको? निन्दा पुगेन? रेकर्डमा भइरहेको छ, हाई गर्दै तिमीले पछाडि गयो। धेरै अगाडि आयो, यस्तो गरेर खिच्नु पर्ने।
म धेरै अग्लो भएँ नि त।
हाई गरेको एक्टिङ पो हो। अँ भयो।
फोटो खिच्छु म यताबाट राम्रो खिच्छु। मेरो सानो धनी हुँदैछ है, हेरौँ है।
बाबुलाई टिका लगाइदिन।
पाख्ने पनि हो नि त, पाख्ने होइन अब उसको बर्थडे भने पनि पाख्ने भने।
जे हो पास्ने भने पनि जे हो।
त्यो छोरो त गोल्ड देखेको थियो, हाँस्दै त।
चिन्छ कि क्या केटोले अहिले?
भिडियो यहाँबाट पनि भइरहेको छ हुन त, अब तिमीहरूलाई सर्टकट हाल्ने होला त्यहाँनिर होइन?
यसको ब्याट्री सिद्धिन लाग्छ, चार्जमा हाल्नु।
होइन, एक्स्ट्रा ब्याट्री मेरो लागिहाल्छ नि होइन?
अरू एक्स्ट्रा हालेको
यो
होइन, मेरो होला यता।
त्यो हाल्दा हुन्छ।
अहिले हालौँला। यो 17% रहेछ। ए क्यामेराम्यानलाई हटाइदिने तिमी।
सबैको पालो।
बुसा, त्यो हाम्रो स्ट्यान्ड थियो नि एउटा, कहाँ छ थाहा छ तँलाई? यो गोप्रोको स्ट्यान्ड त्यो यहीँ राखेर
हजुर, त्यो बेड साइड टेबल साइडमा होला।
त्यहाँ हो यो होला।
भएन हौ बाबु, भएन।
लगाइदिन्छु यताबाट।
मेरो फोन कहाँ होला?
ल बस्नु न, फोटो काटिन्छ।
फोन
16 गते
भाइ फोन तिमीसँग छ यहाँ?
सुख शान्ति
ल बस्नुपर्छ होला बाबु, फोटो आउँदैन।
हामी लगाइदिन्छ
ए भयो भयो, मेरो मुला,
मुढा छ र बिज्ञान
ल बस्नु न।
मुलाको अचार चाहिँ
हामी लगाइदिन्छ
मुढा।
मुडा मुडा
होइन, तिमीहरूको पहिला तिमीहरू सुरु गर्नुपर्छ,
गङ्गा भवानीको अनुकम्पाले गर्दाखेरि आउँदा
आफ्नो घरको सुरु गर्नुपर्छ क्या अहिले त।
रहोस्,
तिमीहरू पर्खियो नि त, तिमीले उसलाई लगाइदिने अनि तिमीहरूले बल्ल अरूलाई सुरु गर्ने।
ए बस्न मिल्छ कि कमजोर छ?
सधैँ परिरहोस् अनि
भर्खर नानीहरूको हाम्रो गऱ्यौँ, नानीहरूको सक्यो, अब तिमीहरू गर।
बाबालाई बस्न यही दिउँ कि अर्को?
त्यही दिएन, त्यही दिएन।
अँ त्यही दिनु न, अँ त्यही दिनु नि, चकटी पनि राखिदिनु त्यो माथि।
यही सजिलो हुन्छ
त्यो बस्नु न, के राख्नु
बाबालाई।
अँ बाबालाई हो नि त गाह्रो
मेरो बाबालाई।
होइन, चकटी उठाउनु अनि त्यो माथि राखिदिनु।
चकली उठाएर बाबालाई
ए जहिले जमरा।
यो। ए तर अलिक कमजोर छ कि क्या हो?
ए के
एकैछिन हौ, बसे जस्तो मात्रै बस्नु त। ती राख्ने नि, ती माथि राख्ने, ती माथि राख्ने।
यस हटाउने
होइन, चकटी त्यहाँ माथि राखिदिउँ भनेको।
सक्यो त, फोटो खिच्नु मात्रै।
फोटो खिच्नलाई चाहिँ बस्ने कि
नढोको म त।
ल बस्नु बस्नु।
बाबा? यो यसमा बस्न सजिलो
अप्ठ्यारो,
यो राख्नु न यहाँ, यो ओछ्याउनु न त्यहाँ।
आसन माथि भाइ।
अँ बाबा एकैछिन उठ्नु त।
यसरी बस्दा पनि अप्ठ्यारो हुन्छ होला नि त।
ए आसन यो राख्ने
ल खुट्टा
अँ आसन, अँ छँदैछ, किन त्यो छोड्नु, बस्नु अब।
यस्तो कि झन् ऊ गाह्रो भएन
नातिलाई पनि लगाइदिनु,
आसन।
आसन।
एकचोटि उता उता हेरौँ न, एउटा फोटो खिचौँ।
ए
अँ भइहाल्यो त नि।
मेरो छोरी कस्तो क्युट त सानो निकाल कि अनि मेरो चार्जर जोड्दैन, चार्जर जोड्नु
ए
उहाँहरू चाहिँ टेलिभिजनका पत्रकार हो कि?
हजुर, उहाँ चाहिँ फोटो खिच्नु भयो।
ल बस्नु।
फोटो खिचाउँ।
अनि जानु
सरी, म एकैछिन
सरी सरी, बिस्नु बिस्नु।
मेरो मोबाइल भएको भएन, मैले जानै छैन कि त्यता।
मम्मी हजुर यता आउनु पर्यो, यता फोटोमा फोटो बम हुनुभयो।
भयो भयो।
छोरोलाई दसैँ लागेको छ आज। सानोलाई, मेरो छोरोलाई जमरा
Hello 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 hello, mic testing.
पैसा त झिक्न दिए, गन्दैछु।
खाँदैछ त हो।
खै
तिमीहरूको पो बरु सुरु गरिहालेको हुन्छ त।
सानो सानो सानो
अब लाग्छ। ए
एउटा मात्रै
फोटो खिचाउँ, मैले उता हेरौँ, फोटो खिचाउँ एउटा। त्यहाँ हेरौँ बाबा, त्यहाँ सानो उता हेऱ्यो
अर्को पनि खिच्नु न एउटा फोटो नरोक्नु।
मेरो बाबालाई के को गाह्रो भने मैले ल्याइदिएको तिमीले।
ए
अब यसमा राख्यो अनि अडाइदियो, भइगयो त।
अब हामी उठाउँ कि,
उ त्यहाँ राख्दा हुँदैन थियो।
होइन, दादा भाउजू, दादा भाउजू
हामी उठाउँ कि के गरौँ?
अँ दादा भाउजू आउँछ हौ।
त्यो सुनाएको अरे।
ल गोप्रो राखिदिउँ यसरी।
हामी उठाउँ कि के गरौँ?
लु
ल अलिअलि उज्यालो देखियो। ल लाइभमा अब ठुलो स्क्रिनमा हेर्दा अलिक देखियो होला। चराइरहेछन्, यो झुन्डै छ। यो कङ्गारूको देश हो यो अस्ट्रेलिया। यसरी पार्कतिर कता कता आफ्नो हिसाबले चलिरहेको देखि।
पूर्वी नेपाली भिडियो पोइन्ट
यता हेर न।
पूर्वी नेपाल भिडियो पोइन्ट।
नेपाल।
हामी
ल।
बाबुहरू आउनु भएको छ।
हजुरको ब्याग त ब्याङ्क हो।
ल्याऊ ल्याऊ।
Namni count.
Don't take mine one, okay? Mine is all the dollars.
भित्र पनि छ अर्को। ल ल ल, अब तपाईँ
Dollars mine. मेरो। Different one.
होइन, अर्को तल्लो लाग्यो कि
100.
अब हटाउने क्या, बस्ने सुत्ने हो नि त।
कोही आउँछ टिका
अब त खोइ आउँछ त।
होइन होला।
त्यो त कलेर
टक्क लगाएर राखिदिउँ होइन।
सबै पूजाको ठाउँमा राखेर।
यो बेबी भयो साँच्ची?
बेबी भइसक्यो त।
ए हो।
ए, अब को आउनु बाँकी छ त? विवेक?
अनि ऊ
विवेक त यत्तिकै मात्रै, उनीहरू नलगाएको।
किन?
उनीहरू पनि जुठो।
ए, कतिवटा जुठो परेछ त? म त अर्को नि कसलाई सुनेको थिएँ। बाबु, खुट्टा
बाबु, अलिकति खुट्टा हटाउँछ, ठुलो बाबु अलिकति।
That's not yours. That's all.
Sabina ज्वाइँ त खोइ के गर्छ, आयो भने नि भोलि आउला कि।
That's the all for yours. That's mine.
बोलाइनस्?
That's mine. No, there is no Nepali rupees नै छैन त, सबै छैन, नेपाली रुपी छैन क्या म्याम।
You just had in your bag?
Yes, त्यो चाहिँ from the Nivan house के। ओके, ल काउन्ट गर त्यो।
100 rupees Nepalese.
तिमीलाई होइन, मलाई हो। मेरोमा गएर
एक 500.
हिजो त हामी रात कतिसम्म खेल्नु
अनि यो अर्को ठाउँ त धेरै टाढो हो।
3-4 बजे थियो होला नि।
तर गाडी
Alexa, close the
यो गाडी सकेको छ यो त हेर्नु मात्रै पर्ने होइन?
अँ, हेर्नु मात्रै पर्ने त हेरी।
हेर्नु लायक अब।
टिका त अब मैले चाहिँ टिका चाहिँ लगाएँ, तर अब अरू सबैले चाहिँ टिका। आशिषले मात्रै हेरेको अहिलेसम्म।
बस न।
तास पनि मजाले हेर्छ। पानाको बादशाह मिल्छ तँलाई?
यहाँ टिमको होइन।
मिल्दैन।